अनि दैनिक त्यहाँ कथा हुन्थ्यो। कथा हुँदाखेरि उहाँ काम के गर्नुहुन्थ्यो भन्दा दुध बेच्ने काम गर्नुहुन्थ्यो। काम के गर्नुहुन्थ्यो? दुध बेच्ने। जहिले पनि त्यो यमुना नदी तरेर पारी जानु पर्थ्यो। अनि त्यो उसले पारी लगे बापत आधी दुध चाहिँ उसैले लिन्थ्यो क्या जहिले पनि। अनि उनले कथा सुन्थिन् हेर्नु, कहिले कहिले त्यो बाटो हिँड्दाखेरि माइक बजेको सुन्दाखेरि त्यो बाटोमा काम गर्दै हिँड्दा दुध लिएर हिँड्दाखेरि उनले भगवानको कथा सुनिन्। त्यो कथामा के भनिएको थियो भने जसले कृष्ण नामको जप गर्छ त्यो भवसागर पार हुन्छ, त्यो भव बन्धनमा पर्दैन, त्यो भवसागरमा पर्नु पर्दैन, डुब्नु पर्दैन, त्यो सजिलै सहजै भवसागर त्यसले पार गर्छ जसले कृष्ण नामको आश्रय गर्छ भनेर त्यो भनेको सुन्दा सुन्दा त्यो बाटो हिँड्दाखेरि ओहोर दोहोर गर्दाखेरि त्यो सुन्दा सुन्दा ती नारीको हृदयमा के परेछ भने ओहो, यत्रो भवसागरै तार्ने भगवानको नाम हुँदा हुँदै म यो यमुना तर्न सक्दिनँ होला भन्ने लागेछ उनलाई। अनि त्यसपछि एक दिन अब जेसुकै होस् आज यी पण्डितको बाणीमा विश्वास गर्छु, यी गुरुको बाणीमा विश्वास गर्छु र कथम कदाचित पारी गएँ भनेदेखि त यो दैनिक आधी दुध त्यसलाई दिनुपर्छ, वारीपारी गराएकै मात्रै ज्याला उसलाई मैले त्यत्रो दिनुपर्छ, त्यति तिर्न पर्दैन भनेर अब उनले के विचार गरेछिन् भनेदेखि आँखा चिम्म गरेछिन्, दुधको भाँडो यसरी च्यापेकी छिन् त्यो क्यानलाई। अनि त्यसपछि पानी यमुनाजीको नदीमा टेकिन्। टेकेर के भन्छन् भन्दा श्रीकृष्ण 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 भनेर नाम लिइरहेकी छिन्। अब त्यो चाहिँ महिला एकैचोटि पारी पुगिने हेर्नु, उनलाई त कस्तो भयो भनेदेखि हाम्रो यहाँको चौर जस्तो भयो त्यो यमुनाजीको पानी, चौरमा टेकेर हिँडे जस्तो उनी सजिलै पार गइन्। अनि पारी गएर आँखा खोल्दाखेरि त ओहो, यति सजिलो उपाय हुँदा हुँदै मैले कृष्ण नामलाई नलिनाले गर्दाखेरि पो म यसरी पानीमा डुब्ने डर रहेछ, कृष्ण नाम लिँदाखेरि त म त नडुब्ने रहेछु भनेर उनले अब दैनिकै त्यसो गर्न थाले। आउने जाने पानीमा टेक्छिन्, श्रीकृष्ण श्रीकृष्ण भन्छन्, उनी वारपार गर्छिन्। अनि एक दिन तिनी कथा गर्ने गुरु डुङ्गा पर्खेर बसेका छन्। कृष्णचन्द्र भगवानको कथा गर्ने गुरु डुङ्गा पर्खेर नौका चाहिँ पर्खेर बसेका छन्। अनि ती महिला आइन्। अनि गुरुजी हजुरले नै भन्नुभएको होइन, श्रीकृष्ण नाम जप्नेवालाले भवसागर पनि तर्छ, भवसागर त तार्ने कृष्ण नाम हुँदाखेरि यो सानो नदी कसो तरिँदैन र अवश्य तरिन्छ। मैले त बारम्बार ओहोरदोहोर यसैबाट गर्ने गरेको छु कृष्ण नाम रूपी डुङ्गामा बसेर भनेर ती महिलाले सुनाइन् हेर्नु ती पण्डितजीलाई। अनि पण्डितजीले त कथामा पो भने हो, रियल त कहाँ तरिन्छ त भनेर भनिन्। अब कथा भन्नेलाई विश्वास छैन, सुन्ने उहाँ तरिरहेको छैन हेर्नु। त्यही भएर कथा भन्ने पनि चिप्लिन सक्छ, नतर्न सक्छन्, पार नपाउन सक्छन्। त्यो सुन्ने मान्छे विश्वास जसलाई आयो, श्रद्धा जसलाई आयो, त्यो भवसागरबाट पार हुन्छ, पार जान्छ। त्यो भगवानको नाममा त्यस्तो शक्ति छ, भगवानको कथामा त्यस्तो शक्ति छ।